पछि केही हेर्न मन लाग्यो भने सजिलो हुन्छ। ओके, यो क्वेसनमा okay, state and explain Huygens principle, discuss the phenomena of polarization by reflection and prove that mu is equal to 10p भन्नु। 10p भन्ने बित्तिकै यहाँ p भनेको, अब यहाँ 10p नै भनेर दिएको छ भने तपाईँले थीटा p नलेख्नुहोस्, p मात्र लेख्नुहोस् है। कहिलेकाहीँ थीटा मात्र भनेर दियो भने थीटा मात्र लेख्नुहोस्। क्वेसनले जे भनेको छ त्यही गर्नुपर्छ है। आफ्नो खुसीले तपाईँले थीटा p मानेर गर्नुभयो भने त्यसले मिस्टेक, त्यसले तपाईँले सारेको भन्ने ठान्छ अनि नम्बर नदिन सक्छ। यहाँ म्यु तपाईँलाई के भयो यसरी सोध्यो भने, जस्तै मानौ न mu is equal to 10 theta p भनेर सोध्यो भने 10 थीटा p नै भनेर लेख्नुहोस्। Mu is equal to 10 p मात्र भन्यो भने p भने चाहिँ पोलराइजिङ एङ्गल भनेर बुझ्नुहोस् है। क्वेसनलाई त्यसरी जे भनेको छ त्यसै गरी हामीले बुझ्नुपर्ने हुन्छ। अरू आफ्नो मन खुसीले अल्फा थीटा पी भनेर लेख्न पाइँदैन, त्यहाँ जे भनेको छ त्यहीलाई नै फाइनल हामीले मान्नुपर्ने हुन्छ। ल, तपाईँले गरेको पार्टमा हेरौँ है। जस्तै हामीले यहाँ क्वेसनमा सोधेको कुरामा के भनेको छ भने state and explain Huygens principle भनेपछि त्यो तिनवटा पोइन्ट मैले यो यो लेख्नुहोस् भनेर भनेको थिएँ। त्यो पोइन्ट के लेख्नु भएको छ हेरौँ है त। State and explain Huygens principle, ठिक छ, तपाईँले क्वेसन लेख्नु भएको रहेछ। ह्युजेन प्रिन्सिपलको each point on the primary wave plane act as a source of new disturbance called secondary wavelet, ठिक छ। The secondary wavelet spread out in all direction with the speed of light, यो पनि ठिक छ। The forward envelope of secondary wavelet at any instant gives the shape of new wave front, यो पनि ठिक छ। माथिको पिक्चर बनाउनु भयो, ठिकै छ। अब phenomena of polarization by reflection भन्नेमा के भयो, एकजनाको पक्नलाई एकजना, ओके। अब यहाँ तपाईँलाई the phenomena of reflection polarization by reflection भन्नेमा मैले यहाँ तपाईँले लेखेको पढ्छु है, अनि त्यसपछि कमेन्ट गर्नु पऱ्यो परौँला, यहाँ के पिक्चर चाहिने नचाहिने। A simple method to prove the polarization of light is reflection phenomena. The intensity of polarization depends upon the angle of incidence and the refractive index of medium. The Bristow later found that at a certain angle of incident, the refracted beam हो यो, रिफ्र्याक्टिभ हुँदैन, refracted beam of the light is completely plane polarized called the polarizing angle or the Bristow angle. अब तपाईँले यो बनाउनु भयो, यहाँनिर ब्रिस्टो ल लेख्नुभन्दा अगाडि अथवा यसको उसमा चाहिँ एउटा के लेख्दा भयो हुन्थ्यो भने ठिक छ, माथि त केही भएन, माथि त्यति भए पुग्यो होइन। त्यो फेनोमेना पोलराइज पर्दैन, टु प्रुभ भने नि हुन्छ, to produce polarize light भने नि हुन्छ। यसमा यस्तो है, यो ल्याङ्ग्वेजमा तपाईँ धेरै नअल्झिनुहोस्। पोलराइजेसन अफ रिफ्लेक्सन भनेको एउटा यस्तो फेनोमेना हो जसले चाहिँ पोलराइजेसनलाई रिफ्लेक्सन मेथडबाट देखाउँछ भन्ने कुरा त्यहाँ आओस्। तपाईँले यसो गर्दै हुनुहुन्छ कि एङ्गल अफ इन्सिडेन्ट चेन्ज गर्दै हुनुहुन्छ, सामान्य भाषा लेखे नै हुन्छ। जस्तै एउटा सर्फेस तपाईँको यहाँ छ, सर्फेस यो भयो, यो चाहिँ ट्रान्सप्यारेन्ट सर्फेस भयो, यहाँबाट लाइट यो सर्फेसमा आयो, यो नर्मल यो भयो, एङ्गल अफ इन्सिडेन्ट चेन्ज गर्दै जानुभयो। त्यहाँ क्वेसनमा पी भने भएर पी नै राख्नुहोस्। यस्तो एङ्गल बनाउनु भयो, यो चाहिँ अनपोलराइज लाइट थियो। फिगर यहाँ बनाउँदैछु है म, फिगर यो पनि भन्दै फिगर पनि बनाउँदै, यो अनपोलराइज लाइट थियो हो, यो अनपोलराइज लाइट थियो। अनपोलराइज लाइटलाई ट्रान्सप्यारेन्ट सर्फेसमा तपाईँले फल गराउनु भयो अथवा त्यहाँ तपाईँले पठाउनु भयो, पठाउने बित्तिकै नर्मलसँग बनाएको एङ्गल इन्सिडेन्ट एङ्गल चेन्ज गर्दै जानुभयो। रिफ्लेक्सन त जतिखेर नि रिफ्लेक्सन हुँदा त के हुन्छ, incident angle is equal reflected angle हुन्छ। यो मानौ यो ए राख्नुभयो, यो ओ राख्नुभयो, यो बी राख्नुभयो, यहाँ यसरी तपाईँले लाइट पठाउनु भयो कि यो रिफ्लेक्टेड लाइट चाहिँ कस्तो भयो भने यो रिफ्लेक्टेड लाइट चाहिँ प्लेन पोलराइज भयो के। जस्तै मैले यहाँ मेटेँ यसलाई, रिफ्लेक्टेड लाइट चाहिँ ओके, यो रिफ्लेक्टेड लाइट भयो हाम्रो, यो रिफ्लेक्टेड लाइट चाहिँ प्लेन पोलराइज लाइट भयो, उतापट्टि अनपोलराइज लाइट भयो, यो चाहिँ प्लेन पोलराइज लाइट भयो, यो चाहिँ रिफ्लेक्टेड। अनि यहाँ रिफ्र्याक्टेड लाइट छ, यो रिफ्र्याक्टेड लाइट, यो रिफ्र्याक्टेड लाइटलाई मैले सी माने। यो रिफ्र्याक्टेड लाइट चाहिँ पार्सियली पोलराइज भयो भनेको अलिअलि मात्र पोलराइज छ हो। यो लाइट अनपोलराइज, तपाईलाई चाहिने फिगर है, अनपोलराइज लाइट। यतापट्टि reflected light, plane polarize light, polarize light. अनि यो चाहिँ यतापट्टि आएको रिफ्र्याक्टेड लाइट चाहिँ partially polarize light, polarized light हो। तपाईले फिगर यति बनाउनु पर्यो है। यहाँ चाहिँ पोलराइजेसन बाई रिफ्लेक्सन भनेर लेख्नु पर्यो, पोलराइजेसन बाई रिफ्लेक्सन लेख्नुभयो, ठिक छ। फिगर यति थपिदिनुहोस् ब्रिस्ट्यू लको साइडमा। कमलाजीले माथि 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 लेख्दा पनि हुन्छ, माथि भन्दा यो तल ब्रिस्ट्यू लमा लेखिदिनुहोस्। माथि ल्याङ्ग्वेजमा खासै नलेखे नि केही फरक पर्दैन, अलिकति लेख्नु भएको छ, ठिकै छ। अब तपाईँले यहाँ चाहिँ के गर्नु पर्यो भने यस्तो माथि हामीले अनपोलराइज लाइट पठायौँ, अनपोलराइज लाइटलाई ट्रान्सप्यारेन्ट सर्फेसबाट, यो त ट्रान्सप्यारेन्ट मिडियम हो है, यो ट्रान्सप्यारेन्ट मिडियम भने ग्लास लेख्न सक्नुहुन्छ तपाईँले, ग्लास लेखिदिनुहोस् नभए यहाँ ट्रान्सप्यारेन्ट मिडियमबाट पठायौँ, इन्सिडेन्ट एङ्गल चेन्ज गर्दै गयौँ। एउटा यस्तो इन्सिडेन्ट एङ्गल जुन बेला चाहिँ रिफ्लेक्टेड लाइट चाहिँ कम्प्लिटली पोलराइज हुन्छ हो, त्यो बेलाको इन्सिडेन्ट एङ्गललाई चाहिँ पोलराइजिङ एङ्गल भनेर भनिन्छ भनेर भन्ने। त्यो बेलामा चाहिँ रिफ्र्याक्टेड लाइट र रिफ्लेक्टेड लाइटले बनाएको एङ्गल चाहिँ 90 डिग्री हुन्छ भनेर भन्नुहुन्छ। त्यही नै हो पोलराइजेसनको कन्सेप्ट हो। त्यो कुरा माथि आउनु पर्यो है, तपाईँले इन्ट्रोडक्सनमा त्यो कुरा लेखिदिनुहोस्। जस्तै यहाँनिर म फेरि पढ्छु है त, यो मैले भनेको पिक्चर त रिमाइन्ड भयो होला पहिला क्लासमा लिएको। ल हेर्नुहोस्, फेरि म भनिदिन्छु माथि। A simple method to produce a polarization light is polarization light reflection phenomena. के बिग्रियो यहाँ? A simple method to produce the polarized light by reflection phenomena भन्नुभयो हुन्छ। By reflection phenomena, the intensity of polarization depends upon the angle of incident and refractive index of the medium. ठिकै छ। यो ब्रिस्ट्यू लेटर फाइन्ड भनेर नभने नि हुन्छ, अथवा लेटर it was found भनेर भन्नुभयो नि हुन्छ। ब्रिस्ट्यू फाउन्ड लेटर भनेर लेखे नि केही फरक त परेन। Bristow later found that at certain angle of incident, comma हो नि यो, at the certain angle of incident the refracted beam of light is completely plane polarized, called the polarizing angle and Bristol angle. यसमा अलिकति थप्दिन नि त। त्यो बेला के हुन्थ्यो, रिफ्र्याक्टेड रे र रिफ्लेक्टेड रे बीचको एंगल चाहिँ 90 डिग्री हुन्थ्यो। लेखिदिनुहोस्, at that time the angle between reflected light and refracted light is 90 degree. अनि तपाईले यो रिफ्लेक्टेड लाइट चाहिँ पार्सियली पोलराइज हुन्छ भनेर भन्नु भएन नि, त्यो पनि लेखिदिउ न। The refracted light is, त्यो पनि लेखिदिनुहोस्, the refracted light is partially polarized. हो, यो कुरा थपिदिनुहोस् है। यो म फाइल पठाइदिउँला तपाईहरुलाई। अब यो किनभने उहाँले गर्नुभएको, उहाँले त करेक्सन गराएर पछि हाल्नु भए पनि हुन्छ। अनि यहाँ यो तपाईले थप्नु पर्यो। यो मैले रेकर्ड पनि गरेको छ, पछि फुर्सदले हेर्दा पनि हुन्छ, सार्नै पर्छ भन्ने छैन। यहाँनिर यो थप्ने बित्तिकै भयो, तपाईले पहिला पढिसकेको नोट पनि छ, रिभ्यू भइहाल्यो होला। ल अब जाउँ, यो तपाईले बनाएको लेखेको ल्याङ्ग्वेज र मैले बनाएको पिक्चर मिल्छ कि मिल्दैन है। फेरि यहाँ केही कुरा एबिसिडी नाम चाहिँ नमिल्न नि सक्छ। Let AB be the unpolarized light भनेको तपाईले यहाँ यसरी लेखाएर छ है। यहाँ हेर्नु ल, यो नामहरू अलिकति फरक छ यहाँ तपाईले लेखेको र मैले। AB be the unpolarized light भनेको तपाईको बी यहाँ हुन्छ है। AB be the unpolarized incident light that makes an angle of incident theta P. Theta P नलेख्नुहोस् है, क्वेसनमा पी भनेर सोधेको छ भने पी नै मात्र लेख्नु ल।
माथिको त्यो प्लेन के अरे?
प्लेन कतापट्टिको?
पोलराइजेसन बाई रिफ्लेक्सन र त्यो tan theta tan P बराबर म्यु छ नि, त्यो दुईटैको एउटै हुन्छ पिक्चर?
त्यही माथि पिक्चर नबनाइदिए हुन्छ, त्यही पिक्चरले काम गर्छ, दुईटा पिक्चर नबनाउनुहोस्। होइन, तपाईँलाई इच्छा लाग्छ भने बनाउनुहोस्, होइन? यति यति धेरै लेबल गरेर बनाउनु पर्दैन, माथि सिम्पल बनाइदिनु भयो भने हुन्छ। तर यो क्वेसन छुट्टै छुट्टै गर भनेर सोधेको छैन नि। माथि ठिकै छ, अलिकति माथि लेखिदिनु भयो भइहाल्यो, न त माथि नलेखिकन सिधै ब्रुस्टर ल डिफाइन गरेर गरे भए नि हुन्थ्यो। तैपनि अब क्वेसन छुट्टा छुट्टै जसरी सोध्या भएर ठिकै छ गरौँ भन्नुभयो भने पिक्चर छुट्टै बनाउनु पर्दैन, ब्रुस्टर लको पिक्चरले काम गर्छ, अथवा माथि बनाएको पिक्चर ब्रुस्टर लमा राख्दै पनि हुन्छ। तर यहाँनिर तपाईँलाई क्वेसनले के भनेको छ भने mu is equal to tan P भने भएर एङ्गललाई पी नै मान्नुहोस् है, ठिटा पी नलेख्नुहोस् एक्जाममा सोध्यो भने। अब ठिटा पी त हामीले थ्योरीमा ठिटा पी भनेर गरेको, थ्योरीमा जे जे पढ्या त्यही लेख्न पाइएन नि, क्वेसनमा त त्यसरी सोधेको छैन, त्यो हुनाले है। बुझ्नुभयो मैले भने? ल, विथ the नर्मलसँग बनाएको angle. Then when the light fall on a transparent medium having a refractive index mu, transparent medium भनेको ग्लास है, some part of light get reflected and some part, some है, सेम होइन, some part of light reflected and some refracted. The reflected light is plane polarized and refracted light is partially polarized. ठिक छ, तपाईँले लेखेको माथि नै आइसकेको थियो यो कुरो। From the geometry of figure, यो त हामीले ब्रुस्टर ल भनेको हो नि त। ब्रुस्टर लले चाहिँ के भनेको थियो भने पोलराइज हुँदाखेरि चाहिँ यो कन्डिसन हुन्छ भनेर भनेको थियो नि त, होइन? अब तपाईँले ठिटा पी यहाँ नलेख्नुहोस्, पी मात्र लेख्नुहोस् ल, किनभने त्यो फिगरमा क्वेसनले सोधेको कारणले गर्दा यो गरेको है। यहाँ लेख्नु परेन। पी प्लस इक्वल यति, R is equal to 90 minus theta, 90 minus P मात्र लेख्नुहोस्। अब but by using Snell's law, Snell's law भनेको mu sine I by sine R, तपाईँको साइन I भनेको पी भयो, साइन are भनेको 90 माइनस are भनेको यहाँ माथि लेखाएको छ 90 माइनस पी, यो साइन पी, यो cos P, sine P by cos P भने टेन पी, अनि tan P is equal to mu, सक्यो प्रुफ। ठिक छ। तपाईँले यो चाहिँ के हेर्नुहोस् है, किन मार्क्स दिँदैन, तपाईँले चोर्या भन्ठान्छ। यो केही क्वेसन सोधेर यो लेख्नुभयो भने चोर्या भन्छ। अब फेरि क्वेसनमा चाहिँ हो, ठिटा पी नभएर कि क्वेसनमा ठिटा पी नै सोध्थ्यो सोध्न त, तर के गरी सोध्यो भने स्टुडेन्टले कण्ठ गरेर आएका हुन्छन्, यिनीहरूलाई जबरजस्ती बिगारिदिउँ भनेर सोधेको क्वेसन हो। त्यस्तो नि सोध्न सक्छ भन्ठान्नुहोस् है। हो, ठिटा पी सोध्यो भने फेरि पी लेख्नु भयो भने मिस्टेक हुन्छ फेरि। अनि तपाईँले कमलाजीले यो ठिटा लेख्दाखेरि नि यो क्यू जसरी नलेख्नुहोस् के, ठिटा ठिटा नै भनेर लेख्नु, थेटा हो नि त यसको नाम त। हामी ठिटा ठिटा भन्छौँ, ठिटा होइन के थेटा हो, थेटा हो है। ल यसमा तपाईँले लेखा, ल अब यसमा केही मैले भन्नुपर्ने छ तपाईँहरूलाई, अरूले कसैलाई छ भने भन्नुहोस्। कमला, तपाईँले क्वेसन गर्नुभयो भने म डिस्कस गरिदिन्छु अनि तपाईँहरूको मिस्टेक थाहा हुन्छ होइन। अनि तपाईँले मिस्टेक थाहा भइसकेपछि अर्कोपल्ट त्यही क्वेसन सोध्यो भने पर्फेक्टली। अब यो क्वेसन सोध्यो भने
पोलराइजेसन बाई रिफ्लेक्सनको चाहिँ एकचोटि अलिकति
यो पोलराइजेसन बाई रिफ्लेक्सन भन्ने चाहिँ के भन्नु पर्यो?
पोइन्ट के चाहिँ त्यसमा के भएन भने एन्सर नमिल्ने र के
हो, पोलराइजेसन बाई रिफ्लेक्सन भन्नेमा के गर्नुपर्छ भने हामीले चाहिँ लाइट चाहिँ एउटा मिडियमबाट अथवा एयरबाट ट्रान्सपेरेन्ट मिडियममा पठायौँ अनपोलराइज लाइटलाई, इन्सिडेन्ट एङ्गल चेन्ज गर्दै गयौँ। एउटा इन्सिडेन्ट एङ्गलमा चाहिँ रिफ्लेक्टेड लाइट चाहिँ प्लेन पोलराइज भयो र रिफ्र्याक्टेड लाइट चाहिँ पार्सियल्ली पोलराइज भयो। त्यो कन्डिसनको इन्सिडेन्ट एङ्गललाई चाहिँ पोलराइजिङ एङ्गल भनिन्छ भनेर भनिदिनुहोस्। अनि त्यस्तो कन्डिसनमा चाहिँ त्यो पोलराइजिङ एङ्गल हुँदाखेरि चाहिँ त्यो रिफ्लेक्टेड लाइट र रिफ्र्याक्टेड लाइटको एङ्गल चाहिँ 90 डिग्री हुन्छ। त्यो बेलामा हामीले ब्रुस्टर ल लगाउन पाउँछौँ र त्यो पोलराइजिङ एङ्गललाई ब्रुस्टर एङ्गल नै भनिन्छ भनेर माथि भनिदिनुहोस्। त्यो माथिको पार्टमा ताकि यहाँ पनि त्यही भनेको छ, नभए त्यो एकपल्ट सर र पढ्नुहोस्। यो म सेभ गरेर राखिदिउँला, सेभ गरेर त्यसमा हालिदिउँला। यो पार्ट पनि अहिले हालिदिन्छु, नभए फेरि बिर्सेला। त्यही पनि मैले युट्युबमा उ नै गरिदिएको छ त तपाईँहरूलाई, यसमा मैले त्यो रेकर्ड गरिदिएको छ, त्यो पनि हेरे पनि हुन्छ। करेक्टेड भनेर मैले उ गरेँ, एकछिनमा पठाइदिउँला है त। यो चाहिँ करेक्टेड पार्ट तपाईँहरूलाई। ल अब अर्को मैले के भन्नु पर्ला त यहाँ? यसमा केही छ? छैन है। अब त्यसो भए अर्को क्वेसन यहाँ थियो हाम्रो, अर्को कुन क्वेसन थियो भने मैले फाइल बन्द गर्ने है त। ओके, यसमै यो माथिको क्वेसन थियो नि, एकपल्ट हेर्नुभयो 3 को यो क्वेसन नछोडौँ है, पढेको पढेको पार्टको क्वेसन चाहिँ नछोड्नुहोस् अहिले। के थाहा भोलि अरूमा सोधेको क्वेसन गाह्रो सोध्यो भने के गर्ने, यो त सजिलो क्वेसन हो। यो 3 को बी को क्वेसन एकपल्ट हेर्नुहोस् त। हजुर हजुर, ए तपाईँले ओ ल पख्नु पख्नु। ए त्यो भिडियोमा पहिला गरेको थियो होला सायद। ल गरे हुनाले मैले चाहिँ यसलाई तपाईँले गरेको पार्टमा पहिला जान्छु है त। म यो युट्युबमा पनि राखिदिएको छ मैले, तपाईँहरूले उ त्यो पनि हेर्नु होला। तैपनि अहिले सर र हेरौँ न, यहाँ तपाईँको मिस्टेक भयो। हजुर,
युट्युबमा के छ भने यो वेभलेन्थ 600 6000 के
ए न्यानो 6 यस्तो होला, डेटाहरू चेन्ज हुन सक्छ, डेटाहरू चेन्ज हुन सक्छ। डेटा चेन्ज भयो भने तपाईँ डेटा चेन्ज भएकै आधारमा गर्नु पर्यो एक्जाममा। जस्तै यही क्वेसनमा हेर्नुभयो भने नि एक्जाममा यही क्वेसन सोध्छ भन्ने छ र छैन नि त। हो, नम्बर फरक हुन सक्छ, अरू कुनै पार्ट फरक हुन सक्छ। तपाईँले के गर्नु पर्यो भने यसलाई मेरो कहाँनिर के पार्ट चाहिँ उ भयो भन्ने चाहिँ थाहा पाउनु पर्यो क्या, त्यति हो, केही पनि होइन। ल हेरौँ, यहाँनिर हेरौँ न त। ल यो तपाईँले गरेकोमा के छ म भन्छु पहिला, अनि करेक्सन गराउनु पर्ने भए भन्छु। Diffraction grating has 400 line per millimeter भनेको छ। 400 लाइन पर मिलिमिटर भन्ने बित्तिकै कहिलेकाहीँ के गर्नुपर्ने हुन्छ भने कमन सेन्स पनि लाउनु पर्ने हुन्छ के। अब यन भनेको 400 लाइन पर मिलिमिटर लेख्नुभयो, एकदम ठिक लेख्नुभयो है। अनि त्यसमा पर मिलिमिटर 400 लाइन हो भने यो त एसआई युनिट होइन, एसआई युनिटमा कन्भर्ट गर्दा पर मिटर हुनु पर्यो। पर मिटर हुनको लागि मिलिमिटर र मिटरको रिलेसन के छ भने 1000 millimeter is equal to 1 meter हुन्छ। तपाईँले ठिक गर्नुभयो, 1000ले मल्टिप्लाई गर्नुभयो भनेपछि अब तपाईँको 4 लेखेर 5वटा शून्य भयो, पर मिटर आयो, ठिक छ। Lambda is equal to 10 to the power, यहाँनिर तपाईँले lambda is equal to 10 to the power 600 nanometer लेख्नुभयो नि। यहाँनिर तपाईँले एउटा कुरा छुटाउनु भयो नि, यहाँ मिटर भनेर लेख्नु पर्थ्यो नि। हो, यहाँ मिटर लेख्नु पर्थ्यो, अरू ठिक छ तपाईँको। थिटा is equal यो तपाईँको क्यू जस्तो भइरहेको छ है, थिटा नै लेख्नुहोस्, क्यू जस्तो भइरहेको छ, त्यसलाई सकिन्छ भने चेन्ज गराउनुहोस्। माथि पढेँ मैले, calculate the grating spacing the angle at which the first order maxima is seen. First order maxima कतिखेर पाइन्छ? Grating spacing, calculate the grating spacing the angle at which the first order maxima is seen भनेको ग्रेटिङ स्पेसिङ के भनेको यसले? Calculate the grating spacing the angle at which the first order maxima is seen, the maximum number of diffraction maxima obtain. A n भनेको कति भनेर सोध्यो एउटा, म्याक्सिमम नम्बर भन्ने बित्तिकै यन is equal to कति भनेर सोध्यो, कति अर्डरमा म्याक्सिमम पाइन्छ भनेर। अनि अर्को क्यालकुलेट the grating spacing भन्यो, grating spacing the angle at which first order maxima is seen. A first order maxima कुन एङ्गलमा पाइन्छ भनेर सोधेको रहेछ, भनेको थिटा सोध्यो, ठिक छ। थिटा 1 सोध्यो, ठिक छ। फर्स्ट अब तपाईँले बुझेको हो भने ठिक छ गरेको है। यहाँ एउटा मिटर तपाईँको छुट्यो, त्यो मिटर लेख्नु होला, अरू ठिक छ, अरूलाई पनि सुन्नु होला है, त्यहीँबाट डाउनलोड गरेर हेर्दा भइहाल्यो। For the angle for the first order maxima भनेको 1 by n sine theta 1 n lambda भइहाल्यो, यन भनेको तपाईँको 1 लेख्नु भइहाल्यो, sine theta 1 is equal to के बिग्रियो, ए यन उता लानुभयो, यन भनेको क्यापिटल यन यता भयो, स्मल यन भने 1 भयो, ल्याम्डा भने ल्याम्डा भयो, भ्यालु राख्नु भयो, या युनिट लेख्नु परेन। Theta 1 is equal 0.25, यो is equal 13.88 degree भनेर लेख्नु छ यहाँ।
यहाँ मेरो
तर यो 13.88 कसरी आएको मलाई मैले त्यही हजुरले गरेको चोरेर लेख्दा।
ला। हो, त्यो चाहिँ थाहा हुनु पर्यो। तपाईँको क्यालकुलेटरमा त्यो साइन इन्भर्स 0.24 लेखा चाहिँ थाहा छ, बुझ्नुहुन्छ?
हजुर हजुर, त्यो त थाहा भयो ठ्याक्कै त्यही।
हो, अब त्यसो भए साइन तपाईँको क्यालकुलेटरमा साइन इन्भर्स थिच्नको लागि सिफ्ट थिचेर हो साइन थिच्नु त, सिफ्ट थिचेर साइन थिच्नु अनि 0.24 थिच्नु त। आयो, is equal to गर्नु त।
आएन हो, आएन सर, यो त के अर्कै आउँछ।
तपाईँको
यसमा त 8.57 आयो फेरि।
तपाईँको त्यो क्यालकुलेटरमा माथि डी आइछ कि छैन हेर्नु त।
यसमा त छैन सर डी।
हो, तपाईँले पहिला त्यसलाई डीमा कन्भर्ट गर्नुपर्छ नि। जस्तै मैले यहाँ तपाईँलाई राखिदिन्छु है त, मेरो क्यालकुलेटरमा कस्तो देखिन्छ है, तपाईँले पनि त्यही गर्नु होला। जस्तै यो क्यालकुलेटरमा माथि डी देखिन्छ क्या, यो मैले एउटा स्क्रिन उसमा ग्रुपमा पठाइरहेको छु, त्यो स्क्रिन हेर्नु त। ग्रुपमा मैले एउटा ऊ पठाइरहेको छु, त्यो हेर्नु त के के आएको थियो, त्यो त्यस्तो आउनुपर्छ तपाईँको साइन इन्भर्स 0.24। अनि यो त्योभन्दा माथि डी आइछ नि, डी आएको छैन भने क्यालकुलेटरमा के थिच्नुहोस् भने क्यालकुलेटरको माथि त्यहाँ कतैतिर हुन्छ डिजिआर भनेर देखाएको हुन्छ, हेर्नु त।
होइन, डी त आएकै रहेछ क्या हो, मेरो आँखाले के हो, डी जस्तो त एउटा देखियो त।
कि आर जस्तो देखिन्छ, डिजिआर हुन्छ के, डिग्री ग्रेड, डिग्री ग्रेड radian भन्ने हुन्छ, डिग्री ग्रेड रेडियन हुन्छ। त्यो मोडमा गएर चेन्ज गर्न मिल्छ, त्यो छैन भने डिग्रीमा कन्भर्ट गर्नुहोस्।
सर, ट्राई गर्छु म अझै।
अहिले गरिहाल्नुहोस्, अहिले त्यो सकिन्छ, त्यो नसक्ने भन्ने छैन। अरूले नि हेर्नु, अरूलाई नि समस्या पऱ्यो भए हेर्नु है त्यहाँ।
सर, मोबाइलमा बरु डाइरेक्ट साइन इन्भर्सको आउँदो रहेछ त।
हुन्छ, मोबाइलबाट गरे नि हुन्छ, तर क्या उसमा त एक्जाममा त मोबाइल लिएर जानु पाइँदैन।
अनि त
एक्जाममा भ्यूले तपाईँले क्यालकुलेटरै युज गरेर सिक्नुहोस् के। ल, अहिले मेरै अगाडि गर्नुहोस् न, अनि पो सोध्न पाइयो त। अथवा अरू जान्ने मान्छेलाई सोधे पनि भयो, तपाईँको घरमा कसैलाई थाहा छ भने उनीहरूलाई सोधे पनि भनिदिइहाल्छ नि यो त।
एकजना हुनुहुन्छ, म सोध्छु, अलि अहिले बुझिँदैन त्यो। त्यसमा चाहिँ हेर्दै हेर्दै त्यो चाहिँ सेम साथी क्या मैले हजुरले त्यहाँ गरेकै।
होइन, नबुझिकन एउटा स्टेप नि नगर्नुहोस्, ठिक छ। बुझिएन सार्नु त सार्नुहोस्, अनि यहाँ चाहिँ मैले बुझिनँ सर, सार्न त सारेँ भने यसै गरी भन्नुभयो भने तपाईँलाई बुझ्ने अवसर हुन्छ। Again for maxima n maximum हुनको लागि theta is equal to 90 degree हुन्छ, ठिक छ। किनभने हामीलाई कतिवटा नम्बर अफ रिफ्र्याक्सन म्याक्सिमा पाइन्छ भनेर सोधेको छ, त्यो भने स्मल एन हो। अब त्यो भ्यालु पनि राखिदिनु भयो, 1 by n sine theta n equal n lambda, sine theta भनेको साइन 90 डिग्री, यो एन उता लगेर मल्टिप्लाई गर्नुभयो, एन यो पनि भइहाल्यो। स्मल एन भनेको sine 90 degree by lambda n भयो, ल्याम्डाको भ्यालु पनि राख्नुभयो, एनको भ्यालु पनि राख्नुभयो, गर्दाखेरि लगभग लगभग 3 पोइन्ट समथिङ समथिङ आउँछ। तपाईँले 4 गर्नुभयो, ठिकै छ। यो आएन आएन भने उहाँ हेर्नुभयो पनि हुन्छ त्यो युट्युबतिर, अथवा यस्तै यस्तै क्वेसन हामीले गरेका छ, अथवा यही क्वेसन नै गरे होला हो।
यही क्वेसन सेम छ, त्यसमा चाहिँ यसमा चाहिँ 600 न्यानोमिटर छ। हजुरले गरेकोमा त्यहाँ 6000 ए छ क्या, एलाई के भन्छ?
ए एङ्स्ट्रम भन्छ। ए यही क्वेसन रहेछ, फरक तरिकाले सोधेको रहेछ। ए भने एङ्स्ट्रोम हो, एङ्स्ट्रोम भनेको 10 to the power -10 हो के। ए भनेपछि डेटा त यही त भयो नि, डेटा यही भयो, सबै एन्सर यही हुन्छ। हो, क्वेसन हामीलाई सोध्ने नै हो। एक्ज्याक्टली, ठिक छ, ठिक छ, तपाईँले गरेको ठिक छ। अब यसलाई गर्ने एकपल्ट बुझिसकेपछि आफ्नै तरिकाले गर्नुभयो भने चाहिँ बेस्ट होला। ल, अरूले पनि यहीँबाट हेरेर गरे पनि भयो, उता अब युट्युबबाट हेरेर गरे पनि भयो, अब जहाँबाट हेरेर गर्नु भयो, गर्न जान्ने हुनु पर्यो। यो मैले गर्नु पर्दैन होला कि पर्छ? पर्दैन नि है।
क्वेसन बुझेर एन्सर लेख्न सक्ने हुनु पर्यो, त्यति हो। ल त्यसो भए अब नेक्स्ट पार्टमा जाउँ है त। जाउँ नेक्स्ट पार्टमा। यो सजिलो छ, पर्छ कि पर्दैन भन्नुहोस् त। डिफाइन क्यापासिटेन्स भन्ने, क्यापासिटेन्स भने के? हो, क्यापासिटेन्स भनेको चाहिँ कुनै पनि क्यापासिटरको चार्ज स्टोर गर्ने क्यापासिटीलाई चाहिँ क्यापासिटेन्स अफ the capacitor भनेर भन्छ। अब यसको डिफाइन क्यापासिटेन्स भनेर सोध्यो भने एन्सर के लेख्ने भने जस्तै मानौ न यही क्वेसनलाई। ल मैले यहाँ डिफाइन, यो कति नम्बरको क्वेसन थियो? नम्बर 4 नम्बरको थियो है। ओके, ल नम्बर 4 यहाँ हेरौँ। नम्बर 4 मा क्वेसन नम्बर 4। अब मैले चाहिँ अब यस्तो तपाईँले नोट गरिराखेको छ भने नोटबाटै लेख्नुहोस् है। अब मैले त नोटमा के छ मैले त्यो मलाई त्यो याद छैन, अब म तपाईँलाई आफ्नै तरिकाले भनिदिन्छु। त्यही ठ्याक्कै हुन नि सक्छ, नहुन नि सक्छ। तपाईँले अर्को तरिकाले लेख्छु भने अर्को तरिकाले लेख्नु भयो भने हुन्छ। अब डिफाइन क्यापासिटेन्स भन्नु भने क्यापासिटेन्स भने कुनै पनि क्यापासिटरको चार्ज स्टोर गर्ने क्यापासिटीलाई चाहिँ हामी क्यापासिटेन्स अफ the capacitor भनेर भन्छौँ। अब हामीलाई के भनेको छ फर्स्ट पार्टमा? डिफाइन क्यापासिटेन्स भनेको छ हैन। हो, अब मैले फर्स्ट पार्टको एन्सर लेखेँ, Capacitance of the capacitor of a capacitor is defined as the ability of a capacitor to store charge. It can also be defined as the ratio of charge to the potential, that is C is equal to Q by V गर्नुभयो भने सक्यो। यो म्याथमेटिक्स यस्तो कुरा चाहिँ लेखिदिनु होला। फर्स्ट पार्ट सक्यो। अब यो भयो नि है, तपाईको नोटमा पनि छ क्यापासिटरको, नभए नोट चाहियो भने नि भन्नु होला कुन कुन छैन। अब फर्स्ट पार्ट भयो है, derive an expression for the equivalent capacitance of three capacitor in series and parallel combination भनेपछि यो फर्स्टको डिफाइन क्यापासिटर भन्ने 1 मार्क्सको होला, अनि डिराइभ एन इक्विभ्यालेन्ट क्यापासिटेन्स भन्ने चाहिँ यो 2.5 2.5 मार्क्स होला। अब यसमा के गर्नु पर्यो भने प्यारलल फर्स्टमा के गर्नु पर्यो, प्यारलल कम्बिनेसनको गर्नुहोस् अनि त्यसमा सिरिज कम्बिनेसनको गरे पनि हुन्छ। अब फर्स्टमा के भन्नुहोस् भने equivalent capacitance of three capacitors in series. हेर्नु पहिला सिरिजको गर्नु। ल अब यसमा के गर्ने भने अब त्यो पहिला गरेकै पार्ट होला, नोट बनाएको छ कि छैन, पहिला गरेको छ होला है। एकपल्ट म हेर्छु ल यो क्यापासिटरको नोट, प्यारलल क्यापासिटर, ओके रहेछ भने मैले किन लेखिराख्नु भनेर हो, तपाईँहरू त्यहीँबाट हेरेर गर्न सक्नुहुन्छ भनेर। इलेक्ट्रोस्ट्याटिक एन्ड क्यापासिटी, यसको त नोटै बनाएको जस्तो लागेको छ मैले। All part, okay okay okay.
फाइनल भनेर चाहिँ यो पार्ट अब यहाँ मैले लेखेको रहेछ भने म लेखाइदिनँ, त्यहीँबाट हेर्नु होला। प्यारलल क्यापासिटरको सिरिज क्यापासिटर कति लेख्नुपर्छ म भनिदिन्छु, अनि त्यसपछि तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। ल यहाँनिर प्यारलल क्यापासिटर सी, ओके ओके यहाँनिर हो तपाईँले के गर्नु पर्यो भने यहाँनिर प्यारलल क्यापासिटर भनेर एउटा राख्नुहोस्। प्यारलल क्यापासिटरको यो डिराइभ गरेर देखाउनुहोस् यहाँनिरको है, यस्तो यस्तो हुन्छ, यसमा यस्तो हुन्छ, प्यारलल क्यापासिटरमा पोटेन्सियल एउटै हुन्छ भनेर भन्नुहोस्। अनि त्यहाँबाट तपाईँको सबै क्यालकुलेसन गरेर के गर्नु पर्यो भने यहाँनिर चाहिँ C is equal to C1 plus C2 plus C3 भनेर प्यारलल कम्बिनेसनमा निकाल्नु पर्यो। लामो हुन्छ, लेख्न चाहिँ लामो हुन्छ तर सजिलो छ। अनि सिरिज कम्बिनेसनको नि यसै गरी गर्नुपर्ने हुन्छ। सिरिज कम्बिनेसन पनि यसरी सिरिज कम्बिनेसनमा क्यापासिटर जोड्नुहुन्छ, जोडेर यस्तो यस्तो हुन्छ भनेर भनिदिनुहुन्छ। अनि यहाँ चाहिँ सिरिज कम्बिनेसनमा चाहिँ टोटल भोल्टेज भनेको चाहिँ V1 plus V2, तिनवटा, हामीले तिनवटाको मात्र गर्दा पुग्छ है, अब अरूको गर्नु पर्दैन, तिनवटाको मात्र भनेको छ। अनि यो हामीले चाहिँ derive for the equivalent capacitance भनेको छ नि, हो त्योबाट मात्र गर्नु पर्यो है, माथिको लेख्नु पर्दैन। बुझ्नुभयो नि? तपाईँले यहाँ गर्दाखेरि नि सिरिज कम्बिनेसन प्यारलल कम्बिनेसनको गर्दाखेरि उहाँबाट चाहिँ गर्नु पर्यो डेरिभेसन फर इक्विभ्यालेन्ट क्यापासिटेन्स भनेर गर्दाखेरि यहाँ C1 C2 C3 गर्नुहुन्छ, यो गरेर यहाँदेखिको मात्र गर्नु पर्यो। अब प्यारलल कम्बिनेसनको गर्दा पनि derivation for the equivalent capacitance भनेर गर्नु पर्यो। यो प्यारललको नि यसरी, यो माथिको यो बिचको भाग गर्नु पर्दैन है। फिगर चाहिँ चाहियो है, फेरि फिगर चाहिँ फिगर चाहियो, सिधै यो फिगर बनाउनुहोस् अनि derivation for the equivalent capacitance गर्नु, सिरिजको पनि अनि प्यारललको पनि।
सर त्यो बिचको लेख्नु परेन?
पर्दैन पर्दैन, त्यहाँ भनेकै छैन। हेर्नु त क्वेसनमा त्यहाँ भनेको छ भने मात्र गर्ने हो नि, नत्र किन गर्नु ल। Derive an expression of equivalent capacitance of the three capacitor in series and parallel combination. Derive an expression भनेको चाहिँ, डिराइभ एन एक्सप्रेसन भनेर डिराइभ गर्नु पर्यो, अरू डेफिनेसन लेख्नु परेन। केही भन्दै हुन्थ्यो जस्तो लाग्यो, गर्दै हुन्थ्यो जस्तो लाग्यो, गरिदिउँला म है, गरौँला। यो गरेर यो टाइम किन? हजुर भन्नुहोस्।
क्यापासिटर भने कस्तो खास भन्न खोजेको हो?
ए तिनवटा क्यापासिटरलाई सिरिजमा जोडेर इक्विभ्यालेन्ट क्यापासिटेन्स निकाल। ल म एउटा पिक्चर चाहिँ बनाइदिन्छु नि त यसको। जस्तै ओके ब्ल्याङ्क पेज मैले कहाँ राखेको थिएँ, ल क्यापासिटेन्स, ओके यहीँ ब्ल्याङ्क पेज यहीँ युज गर्छु नि त। ओके ब्ल्याङ्क पेज क्यापासिटेन्स, ल यहीँ हेरौँ न। अब मैले के गरेँ भने थ्री यहाँ टपिक मैले लेखाएको थिएँ क्यारे, equivalent capacitance three capacitor in series. यदि तिनवटा क्यापासिटरलाई सिरिजमा जोड्ने हो भने कस्तो हुन्छ भने यो एउटा क्यापासिटर, यो अर्को क्यापासिटर अनि यो अर्को क्यापासिटर, तिनवटा क्यापासिटरलाई तपाईँले सिरिजमा जोड्नुभयो यसरी, र कुनै यो क्यापासिटरलाई एउटा सर्टेन भोल्ट दिनुभयो यसरी। हो यो क्यापासिटर C1, यो क्यापासिटर C2, यो क्यापासिटर C3, तिनवटा क्यापासिटरको गर भने, त्यही भएर मैले तिनवटाको सोध्छ भनेर तपाईँहरूलाई थ्योरीमा गर्दा नि तिनवटा क्यापासिटरको मात्र गराएको छ नि त। यहाँ हेर्नु त, अनि यसको पोटेन्सियल V भनेर मान्नुहोस्, यहाँबाट I current गयो होला, यसको पोटेन्सियल V1, यसको पोटेन्सियल V2, यसको पोटेन्सियल V3, अनि यहाँबाट अर्को चार्ज, यसको चार्ज Q1, यसको चार्ज Q2, यसको चार्ज Q3 भनेर गर्नुहोस्। अनि यो सिरिज कम्बिनेसनमा चाहिँ के हुन्छ भने total charge is equal to Q1 plus Q2 plus Q3 भनेर हुन्छ। अनि यसको टोटल पोटेन्सियल, ए सरी सिरिज कम्बिनेसनमा चार्ज त एउटै हुन्छ, सम हुँदैन है, यस्तो चाहिँ हुन्छ। यसमा के हुन्छ भने यसमा लेख्दा के गरी लेख्नुपर्छ त्यो पनि लेख्नुपर्छ भने लेखौँला, त्यहीँ पनि त्यहीँ लेखिसकेको छ, म लेख्दिनँ। Q3 तपाईँले सम्झिनुपर्ने कुरा मैले रिमाइन्ड मात्र गरेँ। तिनवटा क्यापासिटर छ C1 C2 C3, तिनीहरूलाई सिरिजमा जोडेको छ, तिनीहरूको चार्ज चाहिँ Q1 Q2 Q3 छ रेस्पेक्टिभली, पोटेन्सियल चाहिँ V1 V2 V3 छ, र त्यो चाहिँ तिनीहरू तिनटैलाई चाहिँ सिरिज कम्बिनेसन जोडेर भोल्ट एउटा एसी सरी डिसी सोर्समा जोडेको छ, त्यसको पोटेन्सियल भी छ भनेर भनिदिउँ। अब त्यसपछि हामीले के गर्नु पर्यो भने त्यसको पोटेन्सियल भी चाहिँ V1 plus V2 plus V3 छ भनेर हामी भन्यौँ। यो माथिको फर्स्ट लेख्नुहोस्, यो सेकेन्ड लेख्नुहोस्। मैले ब्रिफली मात्र एउटा गएँ है त। अनि हामीलाई अर्को के भनेर पढाएको थियो भने C is equal to Q by V भनेर पढाएको थियो है। अब यसमा अझ तपाईँले हेर्नुभयो भने V is equal to के हुन्छ? V is equal to Q by C हुन्छ। अनि V1 is equal to के हुन्छ? Q1 by C1 हुन्छ। V2 is equal to Q2 by C2 हुन्छ। V3 is equal to Q3 by C3 हुन्छ। हो, अब त्यसपछि तपाईँले यहाँनिर माथि लेख्नु भएको छ नि Q1 Q2 Q3 बराबर हुन्छ। अनि V is equal to, अब फ्रम इक्वेसन 2 बाट हेर्नुहोस् है त, फ्रम इक्वेसन 2 बाट हेर्नुभयो भने के लेख्न पाइयो? V is equal to V1 plus V2 plus V3 लेख्नुहुन्छ। V भनेको Q by C, V1 भनेको Q1 by C1, V2 भनेको Q2 by C2, V3 भनेको Q3 by C3। अझ तपाईँले यसलाई हेर्नुहोस् यहाँनिर, अब यो Q by C भयो, यो पनि सबै बराबर हुन्छ भने यसलाई नि Q by C1 गरौँ, यसलाई नि Q by C2 गरौँ, यसलाई Q by C3 गरौँ। किन Q1 Q2 Q3 बराबर हुन्छ भनेको छ। यो Q by C यतापट्टि नि Q common लिने हो भने 1 by C1 1 by C2 1 by C3 भयो। यो Q Q cancel गर्नुभयो भने 1 by C is equal to 1 by C1 1 by C2 र 1 by C3 आयो। हो, यो चाहिँ this is required expression for the equivalent. तपाईँ लास्टमा के गर्नु पर्यो? This is required capacitance of required equivalent capacitance, equivalent capacitance of three capacitors C1, C2 and C3 भनेर लेखिदिनु भयो, सक्यो। यसलाई कुनै इक्वेसन मान्नु भयो भने हुन्छ। माथि कुन कुन इक्वेसन थियो यसो एकपल्ट हेर्नु, 1 2 भएको थियो भने यसलाई 3 मान्नुहोस्। हो, यति कुरा चाहिँ तपाईँले लेख्नु पर्यो सिरिज कम्बिनेसनमा। अनि प्यारलल, अब यसमा सामान्य भाषा लेखिदिनु भयो हुन्छ। तिनवटा क्यापासिटर छ, या मैले अघि लेखेको उसमा नि देखाइदिएँ। जस्तै तपाईँले लेखिदिनुहोस् न सिरिजमा, जस्तै डेरिभेसन यो हाम्रो कुनको पहिला सिरिजको होइन, ओके, सिरिजको थियो भने let C1 C2 C3 be the capacitance of the three capacitor that are connected in series. Also let V1 V2 V3 be the potential across each capacitor and V be the potential applied to the combination, but the charge on each capacitor is same as it is in series combination भनेर Q1 Q2 Q3 is equal to Q गर्नुहोस्। अघि तलको कन्डिसन त एउटै भइहाल्यो। यो ल्याङ्ग्वेज आफै लेख्नुहोस् है त, मैले ल्याङ्ग्वेज तपाईँलाई आफै लेख्न भनेर छोड्ने, त्यो नोटमा पनि छ, कसैको नोट छैन भने भन्नु होला, म पठाइदिउँला है। अभिषेकजीसँग चाहिँ छैन होला नोट, के छ अभिषेकजी? हजुर हो, ल तपाईँलाई पठाइदिउँला, म ग्रुपमै हालिदिउँला, ग्रुपमा कसको छैन त्यो गर्नु होला, ल्याङ्ग्वेज आफै लेख्नु होला, त्यति लेखेर यसलाई यसरी डिराइभ गर्नु होला। अब प्यारलल कम्बिनेसन गर्दा कसरी गर्ने भन्दा यहीँ प्यारलल कम्बिनेसन भनेर लेख्नु, फर प्यारलल कम्बिनेसन। ए यो स्क्रिनसट गर्नुभयो, त्यो पनि भिडियो छ। आज के हो पानी यतातिर त ठुलो पर्दैछ त, तपाईँहरूतिर के छ? हिराको त उता नेपाल सरी नेपालगञ्जी कहाँ भन्नुभयो होइन? गर्मी होला है त्यसो भए। थ्री क्यापासिटर, यहाँ त ठुलो पानी पो पर्यो त। अब यसमा के गर्नुहुन्छ भने तपाईँले यस्तो गर्नुहुन्छ, तिनवटा क्यापासिटरलाई यस्तो प्यारलली जोड्नुहुन्छ। यसरी यो C1 C2 C3 गर्नुहुन्छ, यसरी जोडिदिनुहुन्छ।
ल यसरी जोडिदिनुहुन्छ। यो भी भयो, यहाँबाट करेन्ट गयो, यो V1, यतापट्टिको V2, यतापट्टिको V3 भयो, अनि यहाँको चार्ज Q1, Q2, Q3, अघि जस्तै गरी ल्याङ्ग्वेज लेखिदिनुहोस्। अनि यो चाहिँ सिरिज कम्बिनेसन प्यारलल कम्बिनेसनमा भएको कारणले गर्दा भोल्टेज चाहिँ बराबर हुन्छ। V1 V2 is equal to V3 is equal to V हुन्छ। चार्ज भनेको चाहिँ Q। हजुर हो, त्यही नै त्यही एउटै हो, एउटै उस्तै उस्तै हो, एउटै त होइन, त्यो रेसिस्टेन्सको हो, यो उसको क्यापासिटरको हो, तर कन्सेप्ट त उही हो। त्यहाँ पनि भोल्टेज त्यहाँ हुने होइन, क्यापासिटेन्स भने के, रेसिस्टेन्स भने के भन्ने चाहिँ तपाईँलाई थाहा हुनु पर्यो, नत्र कन्फ्युज छ। यहाँ पनि हामीले गरेको छ त प्यारलल कम्बिनेसनको उही यही फिगर त हो नि, फिगर यही बनाइदिनुहोस्, यो लेखिदिनुहोस्, अनि यो तलको लेखिदिनुहोस्, अनि लास्टमा C is equal to C1 plus C2 plus C3 भन्नुहोस्। हो, C भनेको equivalent capacitance of the combination. Hence equation 4, from the equation 4 the equivalent capacitance of is more than the individual capacitance of the capacitor. त्यो लेख्दै नि भयो, डिराइभ मात्र भनेको छ, फोमै गएर टुङ्ग्याइदिए पनि हुन्छ, त्यहाँभन्दा बढी नलेखे नि हुन्छ। अब यसमा कि मैले सर र तल गरौँ अलिअलि ल्याङ्ग्वेज नलेखिकन, ल्याङ्ग्वेज तपाईँलाई नै छोडिदिएँ, के भन्नुहुन्छ, गर्दै हुन्थ्यो भन्नुहुन्छ भने गरिदिन्छु, होइन सर त्यही नोटमै छँदैछ, के गर्नु भन्नुहुन्छ भने ल लेख्न चाहिँ लेखाउन त, ल्याङ्ग्वेज चाहिँ आफै लेख्नुहोस् है त। फर्स्टमा यो इक्वेसन भयो, सेकेन्डमा यो इक्वेसन भयो, तर हाम्रो एउटा इक्वेसन छ नि C is equal to Q by V है। Q गर्नुभयो भने सिभी भयो, अनि Q1 गर्नुभयो भने C1 V1, Q2 गर्नुभयो भने C2 V2, Q3 गर्नुभयो भने C3 V3 गर्नुहुन्छ। हो, यो इक्वेसनलाई थर्ड इक्वेसन मान्नुहोस्। अब फर्स्ट इक्वेसनबाट जानुहोस्, फ्रम इक्वेसन फर्स्ट होइन सेकेन्ड, अझ सेकेन्डबाट हेर्नुभयो भने Q is equal to Q1 plus Q2 plus Q3। अब भ्यालु राखिदिनुहोस्, Q भनेको के हो त CV होइन, Q1 भनेको C1 V1, Q2 भनेको C2 V2, Q3 भनेको C3 V3। केही पनि गाह्रै छैन कि तपाईँलाई, एउटा राम्रोसँग बुझेर गर्नुभयो भने के गाह्रो छ र? भी भोल्टेज बराबर हुन्छ भने त सबैबाट भी कमन लिइदिनुहोस्, C1 plus C2 plus C3, V cancel भयो भने C is equal to कति हुन्छ? C1 plus C2 plus C3। हो, यो एक्सप्रेसन चाहिँ तपाईँहरूको रिक्वायर्ड एक्सप्रेसन भयो, where C is the equivalent capacitance of all three capacitors। ल यति लेखे पुग्छ। ल्याङ्ग्वेज अलिकति लेख्नुहोस्, त्यस्तो धेरै ल्याङ्ग्वेजमा बेसिस हुनु नि पर्दैन, फिगर र म्याथमेटिक्स भयो भने सामान्य ल्याङ्ग्वेज लेख्नुभयो भने भयो। अब माथि ल्याङ्ग्वेजमा फेरि कण्ठ गर्न नखोज्नुहोस् के, तिनवटा क्यापासिटर C1 C2 C3 छ, अनि तिनीहरूलाई प्यारेलल कम्बिनेसनमा कनेक्ट गरेको छ भी भोल्टेज गरेको कुनै सोर्ससँग, अनि हरेक क्यापासिटरको पोटेन्सियल एउटै भइहाल्यो, V1 is equal to V2 is equal to V3। Charge चाहिँ हरेक क्यापासिटरमा Q1 Q2 Q3 छ रेस्पेक्टिभली भनिदिन सक्यो। अनि त्यसपछि इक्वेसन लेखिदिने। सामान्य भाषामा आफै लेख्न सक्ने बन्नुहोस्, जबरजस्ती कण्ठ गरेर गर्ने नगर्नुहोस्। कति कण्ठ गर्नु? अझ नेक्स्ट क्वेसनमा म 5 को क्वेसनमा गएँ है त। म 5 नम्बरको क्वेसन हेर्नु त, इलेक्ट्रोस्ट्याटिक होइन इलेक्ट्रिसिटीको डिसी वालाको चाहिँ अघि गरेको चाहिँ इलेक्ट्रोस्ट्याटिकको क्वेसन हो। अब 5 नम्बरको चाहिँ डिसीको करेन्ट इलेक्ट्रिसिटीको है। स्टेट ओम्स ल भनेको थियो, ओम्स ल त आउँछ होला, यो भेरिफाई it experimentally भनेको छ, यो पनि गर्न सक्नुहुन्छ होला।
त्यो मैले त्यो पढाउँदाखेरि तपाईहरुलाई मजाले त्यो यसरी यस्तो गर्नुपर्छ भनेर भनेको थियो नि डिसी पढाउँदा, याद छ? अहिले पनि म देखाउनु त देखाइदिन्छु, गर्नु पर्यो भने म गरिदिउँला, अहिले त खासै गर्नु नपर्ला। तपाईहरुलाई यहाँ म पोख्नु ल, DC complete second part, okay, circuit related image, DC digital note. कहाँनिर छ? पहिला म यहाँ खोलेर हेर्छु अनि त्यसपछि है त। ए रेसिस्टरको नि हामीले पढेको थियो होइन यो तपाईँहरूको Ohm's law, Ohm's ohmic conductor, non ohmic conductor, Kirchhoff's law. यो मैले तपाईँहरूलाई यो ओम्स ल भेरिफाई गरेर देखाएको थियो कि थिएन? के गरेको थियो मैले बिर्सेँ। याद छ तपाईँलाई? ओम्स ल यसरी भेरिफाई गर्ने भनेर मैले गरे जस्तो लाग्छ। के गरेको थिएँ मैले? गरे हो कि एकपल्ट हेर्न खोजेको रिमेनिङ पार्ट एकपल्ट। ओमिक नन ओमिक कन्डक्टर भने यस्तो हुन्छ भनेर गरेको थियो। यो चाहिँ कहाँ राखेको छु मैले? ल म यो हेरिदिन्छु। मिटर ब्रिजको मिटर ब्रिज यस्तो भयो, यसमा यहाँ हुन्छ व्हिटस्टोन ब्रिज। यसको छुट्टै ह्यान्ड्स रिटन नोटै बनाएको जस्तो लाग्थ्यो मलाई। यसको ओमिक नन ओमिक मैले एक्सपेरिमेन्टल भेरिफिकेसन ओम्स ल भनेर यस्तो गरेको थियो। यसमा खासै त्यति धेरै लेख्नु त परेन। तपाईँले के गर्नु पर्यो भने ओम्स ल डिफाइन गर भनेपछि यसरी लेख्नु पर्यो। It state that the current through the conductor between two points is directly proportional to the voltage across the two point. If all the physical conditions such as temperature, mechanical strength, etc. of the conductor remains constant. अनि यो V is equal to IR भनेर लेख्नु पर्यो। जस्तै तपाईँलाई यहाँनिर मैले यसो गरेँ, यसलाई यतापट्टि फाइलमा खोल्छु है त म। DC complete remaining part. यो होइन रहेछ, पक्नु ल, यहाँ अर्को फाइल खोलेँ मैले। DC digital note current DC numerical. जस्तै यहाँनिर तपाईँले के लेख्नु पर्यो भने यसमा फर्स्टमा कन्डक्टिभ ओम्स ल हो, ओम्स लको यो लेख्नु पर्यो। अब अहिले लेखौँ न, यहाँ त अर्को तरिकाले लेखे नि हुन्छ। जस्तै तपाईँलाई पहिला के सोधेको छ क्वेसन हेर्नु त, स्टेट ओम्स ल भन्यो। यो तपाईँको स्टेट ओम्स ल भनेको 1 मार्क्स, भेरिफाई it experimentally भनेको 2 मार्क्स है। ल अब त्यसो भए यसमा स्टेट ओम्स ल भन्नेको कति लेख्ने भन्ने यो क्वेसन नम्बर हेरौँ है। लेखौँ न एउटा चाहिँ 5 नम्बरको है, 5 नम्बरको स्टेट ओम्स ल भन्नेको question number 5, Ohm's law. It states that यो स्टेट गर्दा जहिले नि कमा लेख्ने, डबल इन्भर्टेड कमाले ओपन गर्ने है। आफ्नै तरिकाले लेखे नि हुन्छ यसलाई। The current flowing through the conductor is directly proportional to the potential difference between two ends of the conductor if all other physical conditions are constant.
हो, यति लेख्नु पर्यो तपाईँले। ओम्स ल भने यो 1 मार्क्स हो। It state that the current flowing through the conductor is directly proportional to the potential difference between two ends of the conductor if all other physical conditions are constant. यो 1 मार्क्स को पार्ट हो। ल अब त्यसो भए अब सेकेन्ड पार्टमा तपाईलाई के भनेको छ? भेरिफाई ओम्स ल भनेको छ। भेरिफाई ओम्स ल भन्दा तपाईले पिक्चर बनाउनु पर्यो र त्यो पिक्चरको बारेमा अलिकति एक्सप्लेन गर्नु पर्यो। यो 1 मार्क्स भयो। यो सारिसक्नु भयो?
सिधै किन कोही बोल्दैनन् साथीहरू, के भयो?
साथीहरू निदाइसक्यो कि क्या हो? ल अब ल हेर्नु, सार्नुभयो। अनि यसलाई लास्टमा के लेखिदिनुहोस् भने that is भनेर माथिको कन्डिसनलाई V sorry I is proportional to V भनेर लेख्नुहोस्। अनि V is proportional to I पनि लेख्न पाइयो यसलाई। अनि यसलाई अझ सिम्प्लिफाई गर्दा V is equal to IR भनेर लेखिदिनुहोस्। त्यति धेरै त लेख्नु पर्दैन त, यही भन्न खोजेको ओम्स लले। अब हामीलाई भेरिफाई एक्सपेरिमेन्टल्ली भनेर सोधेको छ यहाँ है। भेरिफाई एक्सपेरिमेन्टल्ली भनेको चाहिँ के गर्नु पर्यो यहाँनिर भने experimental verification of Ohm's law भनेर यहाँ लेखेको छ नि, हो यो कन्डिसन तपाईँले भनिदिनु पर्यो। त्यसको लागि अब पिक्चर बनाउनु पर्यो भेरिफिकेसन अफ। अब हामीलाई क्वेसनले के सोधेको छ त्यसरी म हेर्छु है त। भेरिफाई it experimentally भने चाहिँ अब तपाईँले यहाँ टपिक के गर्नु भन्नु लेख्नु पर्यो भने experimental verification of Ohm's law भन्नुहोस्। Experimental verification of Ohm's law है। अब यसमा पिक्चर चाहिँ म बनाइदिन्छु, अरू ल्याङ्ग्वेज चाहिँ आफै लेख्नु होला। एक्सपेरिमेन्टल भेरिफिकेसनमा के गर्नु पर्यो भने यहाँनिर म यहाँ जस्तो पिक्चर छ त्यही फर्ममा बनाइदिन्छु है, त्यो भयो भने तपाईँलाई सजिलो हुन्छ। त्यो रियोस्ट्याट भयो, त्यहाँबाट ब्याट्री छ, रियोस्ट्याटबाट ब्याट्री युज गरेको छ भने यसरी हुन त सिम्पल फिगर बनाए पनि हुन्छ, तपाईँले त्यो बुककै जस्तो फिगर बनाउनु पर्छ भन्ने पनि छैन। ल नभए म यसरी बनाइदिन्छु। यो ब्याट्री भयो, ब्याट्रीबाट तपाईँले यहाँनिर यस्तो राख्नुहोस्, यहाँनिर रियोस्ट्याट राख्नुहोस्। यो रियोस्ट्याट भनेको आरएच भयो, यो ब्याट्रीको भोल्टेज भी भयो, अथवा इएमएफ लेख्नु भयो भने हुन्छ, ब्याट्रीको इएमएफ ई भनेर राखिदिउँ। त हामीले यहाँ के गरेको छ, ई भनेको छ कि डी भनेको छ, त्यसलाई जे भनेको छ त्यही राखिदिउँ न त, बी मात्र भनेर छ ब्याट्री, त्यसलाई इएमएफ राखिदिनु भयो भने फरक परेन, ठिक छ है। ई भयो। अनि यहाँनिर अर्को रेसिस्टेन्स युज गर्नुहुन्छ, रेसिस्टेन्स are, र रेसिस्टेन्स बिचको भोल्टेज चाहिँ भी भनेर हामीले मेजर गऱ्यौँ। अनि यहाँनिर करेन्ट मेजर गर्न कतै एमिटर भनेर हामीले जोडेको छौँ यसरी, र यता कतै एउटा स्विच पनि राखिदिनुहोस्। हो, तपाईँको यो चाहिँ के भयो त एक्सपेरिमेन्टल भेरिफिकेसनको लागि सर्किट। फिगरमा के भन्नुहोस्, यो सर्किट डायग्राम। यति लेखिदिनु भयो हुन्छ सर्किट डायग्राममा। यहाँ चाहिँ एक्सपेरिमेन्टल भेरिफिकेसनको ओम्स ल देखाउन खोजेको, त्यसमा हामीले एउटा ब्याट्री जोडेछौँ, एउटा ब्याट्री बी जोडेका छौँ, त्यसको इएमएफ ई छ र त्यो ब्याट्रीलाई चाहिँ रियोस्ट्याट हुँदै जोडेका छौँ, त्यसमा रेसिस्टर पनि जोडेका छ, त्यहाँबाट फ्लो भएको करेन्ट चाहिँ आई छ भनेर यहाँ लेखिदिउँ। त्यो कुरा लेख्न तपाईँहरूले सक्नुहुन्छ। यहाँ ल्याङ्ग्वेज पनि छ, जस्तै मैले यही पढेँ, Ohm's law can be verified with the help of circuit in the above figure. RH is the rheostat which is used to change the potential of the circuit. Ammeter and voltmeter is used to measure the current and potential across the resistor. As we note down the voltage and current on the change in resistance, the plot. अब भनेपछि अब हामीले चाहिँ त्यो उसमा भएको भोल्ट भनौँ न एमिटरमा भएको करेन्ट र पोटेन्सियल डिफरेन्समा भएको भोल्ट मेजर गर्यो भने अनि त्यसको ग्राफ चाहिँ यस्तो आउँछ भनेर हामीले भनिदिनु पर्यो। As the relation between यसो गरौँ, यसमा हामीलाई के गर्नु पर्यो भने करेन्टलाई हामीले यता राखिदिउँ, भोल्टेजलाई यता राखिदिउँ होइन, त्यसरी गरिदिउँ न त। नभए एज the potential changes, potential यस्तो गऱ्यौँ। अब यसरी सम्झिनु भन्नुभयो नि हुन्छ। हामीले पोटेन्सियल भोल्टमिटरमा भएको पोटेन्सियल र त्यसको करेस्पोन्डिङ करेन्ट मेजर गर्दै जाने हो भने यस्तो ग्राफ आयो, त्यो ग्राफ चाहिँ ओरिजिनबाट पास हुन्छ, that passes through the origin भनेर हामीले भन्यौँ, भइहाल्यो।
यो चाहिँ यो फिगर चाहिँ relation between I and V भनिदिनु भयो भने यो रिलेसन पनि भयो। यो रिलेसन पछि ल्याङ्ग्वेज लेखेपछि बनाउनु भयो भने हुन्छ। ल्याङ्ग्वेज यो एसएमएसमै नोटमै भएको कारणले मैले यहाँ देखाइनँ है, नभए यो तपाईँले युट्युबमा हेर्दा पज गरेर ल्याङ्ग्वेज लेख्नु नभए पछि हेर्दाखेरि, अथवा तपाईँसँग नोट पनि पठाइदिउँला म, नोट चाहिन्छ भने। अब अरू त experiment effect of temperature, effect of ऊ भनेर लेखिराख्नु पर्दैन एक्सपेरिमेन्टल भेरिफिकेसनमा। तपाईँले यसमा ओके सिधै ल्याङ्ग्वेजमा के लेख्नुभयो हुन्छ भने यही language Ohm's law can be verified with the help of गरेर लास्टमा I is proportional to V भनेर लेखिदिनुहोस्, भयो। भिडियो हेर्दा पज गरेर ल्याङ्ग्वेज लेखे पनि भयो। त्यसको त म नोट पनि हालिदिउँला तपाईँहरूलाई चाहिन्छ भने, कसैसँग अलरेडी छ भने त भइहाल्यो। ल यो क्वेसन पनि सक्यो, Ohm's law and its experimental verification. ल अब जाउँ अर्को नम्बर 5 को बी क्वेसन। यसमा केही भन्नु छ एक्सपेरिमेन्टल भेरिफिकेसनमा? ल ल नम्बर 5 को बी है त। अब त्यसो भए 5 को बी हेर्नुहोस्, क्वेसन नम्बर 5 बी, बी को क्वेसन पढौँ है। बीमा के भनेको छ क्वेसन नम्बर 5 को बीमा? The EMF of battery A is balanced by the length 75 centimeter on the potentiometer wire. यो चाहिँ potentiometer wire सँग रिलेटेड क्वेसन। पहिला यो क्वेसन गिभन कन्डिसन लेखौँ। The EMF of battery A is balanced by the length 75 centimeter on the potentiometer wire. भनेको दुईटा वायर छन् हामीसँग, ए भन्ने वायर र बी भन्ने वायर होला। यसलाई पहिला क्वेसन बुझौँ है त। The EMF of battery A is balanced by the length 75 centimeter भनेको एउटा ए ब्याट्रीको EMF चाहिँ 75 सेन्टिमिटर लेन्थले ब्यालेन्स गर्यो पोटेन्सियोमिटर वायरमा। The EMF of standard cell is 1.2 volt is balanced by 50 centimeter भनेको यसमा the EMF of standard cell is 1.02 volt which balanced by length 50 centimeter. What is the EMF of AA भन्यो। सेल A को EMF कति भनेर क्वेसनले सोध्यो। हामीसँग दुईटा सेल छन्, ए सेलको EMF थाहा छैन अनि त्यसको ब्यालेन्स लेन्थ कति छ 75। यसो गरौँ न त, त्यसो भए हामीले एउटा पढाएको थियो नि, याद छ कि छैन, EMF is directly proportional to length भनेर पढाएको थियो नि, याद छ? त्यसो भए दुईटा सेल लिने हो भने एउटा सेलको ए सेलको EMF E1, त्यसको ब्यालेन्सिङ लेन्थ L1, अनि अर्को सेल स्ट्यान्डर्ड सेलको EMF E2, त्यसको ब्यालेन्स लेन्थ L2। यी दुईटा इक्वेसनलाई मिसायो भने यहाँबाट के आउँछ, E1 by E2 is equal to L1 by L2 हो। यही फर्मुला हामीले लाउनु पर्यो, एकदम सजिलो पार्ट हो। अब यसको सोलुसन हेर्नुहोस् है त। EMF of sale A भनेको यसलाई के गर्नुहोस्, E1 गर्नुहोस्, E1 थाहा छैन, ब्यालेन्स लेन्थ L1 भन्नुहोस्, L1 भनेको 75 सेन्टिमिटर, यो भनेको 0.75 मिटर। अब फेरि क्वेसन हेर्नुहोस् है, the EMF standard cell, standard सेलको EMF दिएको छ, त्यो लेखौँ है। EMF of standard cell E2, E2 भनेको 1.2 भोल्ट कि कति समथिङ छ हैन, हेरौँ है क्वेसनमा 1.02 रहेछ है, 1.02, 1.02 भोल्ट यो स्ट्यान्डर्डको। अनि ब्यालेन्स लेन्थ कति छ त्यसको, ब्यालेन्स लेन्थ L2 भनेको क्वेसनमा हेरेर उ गरौँ, ब्यालेन्स लेन्थ भनेको 50 सेन्टिमिटर हैन, 50 सेन्टिमिटर, 50 सेन्टिमिटर भनेको 0.5 metre. Now we have from potentiometer भने नि हुन्छ, we have मात्र भने नि हुन्छ। पोटेन्सियोमिटरको रुल है, त्यो नियम पोटेन्सियोमिटरको त्यो लमा हामीले पढाएको थियो, E1 is proportional, E is proportional to L भन्ने।
त्यसो भयो भने हामीले के भन्न पाइन्छ भने E1 by E2 is equal to L1 by L2। तपाईँलाई E2 चाहियो, E2 उता लगेर मल्टिप्लाई गरिदिनुहोस् अर्कोपट्टि लगेर, अनि यो चाहिँ E1 into L2 by L1 भन्ने आयो। E1 भन्ने हाम्रो कति छ? ओ ओ ओ ओ उल्टो राख्यो हो, E1 नै हामीलाई पत्ता लगाउनु पर्ने है, पख्नुहोस् बिग्रियो, यो मेट्नु पर्यो, हामीलाई E1 पत्ता लगाउनु पर्ने छ। मैले चाहिँ E2 पत्ता लगाउने होला भनेर सोचिरहेको थियो। E1 पत्ता लगाउने हो भने त यो पनि मेट्नु पर्यो, यो पनि मेट्नु पर्यो, यो पनि मेट्नु पर्यो, सबै मेट्नु पर्यो। त्यसो भए मलाई E1 पत्ता लगाउनु पर्ने हो भने E2 उता लानु पर्यो, अनि L1 by L2। E2 भनेको हाम्रो 1.02 भोल्ट छ, L1 भनेको 0.75, यो भनेको 0.5। कति आयो त हेरिदिनुहोस् त भ्यालु, 1.02 into 0.75 divide by 0.5 भनेपछि 1.53 आयो, 1.53 भोल्ट। अब लास्टमा लेखिदिनुहोस्, therefore the required EMF of cell 1 is, therefore the required EMF of cell A is 1.53 volt. के भन्नु छ यसमा? यो सजिलो क्वेसन हो है, एकदम सजिलो क्वेसन हो, यस्तो क्वेसनहरू नबिग्रियोस्। अब यत्रो गरेको छ यहाँ, अब गर्नुहुन्छ सार्नुहुन्छ, फेरि कन्फ्युज भयो भने त्यो भिडियो हेरेर फेरि हेरे पनि भयो, फेरि गरे पनि भयो। यति सजिलो हुँदा नि अब तपाईँहरूले गर्न सक्नु भएन भने त के लाग्थ्यो त हौ। अब यो म्याग्नेटिक ससेप्टिबिलिटी हामीले पढाएको छैन। Liberated electron energy of this one certain metallic surface भनेपछि 6 को बी पढ्नु भएको छ, यो प्र्याक्टिस गर्नु होला। अनि स्टेट बायत सबायत ल 6 को अरू क्वेसन पनि पढ्नु भएको छ, त्यो हेर्नु होला। अनि सी ग्रुप सी को तपाईँले न्युटन्स रिङको पढ्नु भएको छैन। अनि how briefly how the electrical energy can be transmitted from power house of the, यो चाहिँ एक दिन सिकाउँला, मलाई सिकाउन यो क्वेसन रिभाइज भएको छ, 2-4 दिनमा कुनै दिन हामीलाई सिकाउँला। अनि 7 को अरमा सोधेको तल्लो क्वेसन त हामीले गरिरहेको छ, हेर्नु त, explain the formation of PN junction, PN junction diode, अनि also discuss the construction and action of PN and NPN, PN and PNP junction, PNPN transistor भन्ने यो पढिसकेको छ। Describe the method of determination of stellar distance and brightness of star, अस्ति नै कुरा गरे। Explain the birth and death of star. अब यो ट्राई गर्नुहोस् है, यो क्वेसन अब सबै गर्न सक्ने लेभलको क्वेसन छ, ट्राई गर्नुहोस्। अनि गरेको क्वेसन भोलि तपाईँहरूले, अब तपाईँहरूको काम है, म चाहिँ यसो पछाडि पछाडि तपाईँहरूको पछाडि यसो हेर्ने, गरेको छ कि छैन भनेर हेर्ने मात्र। अब अल्छी लाग्ने, आफूलाई गर्दै नगर्ने हो भने क्लास लिनुको औचित्य छैन है। त्यही भएर अब तपाईँहरूले आफैले पनि गर्नुहोस्। जस्तै कमलाजीले एक दुईवटा क्वेसन गर्नुभयो, अरूले नि एक दुईवटा क्वेसन गर्नुहोस्, सकिन्छ कतिवटा सकिन्छ, जति टाइम म्यानेज गर्न सक्नुहुन्छ त्यति गर्नु होला। दुई तिनवटा मात्र, एउटा मात्र, दुईवटा मात्र भयो भने गर्नुहोस्। अनि यो सोल्युसन भनेर छुट्टै कपी बनाउनुहोस् है त। ल यो अरू ट्राई गर्नुहोस्। अनि यो पढे पढेको पार्ट गर्नुहोस्, जस्तै 6 को ए पढ्नु भएको छैन छोडिदिनुहोस्, ए नगर्नुहोस्। बी पढ्नु भएको छ पी गर्नुहोस्। अनि नआउने क्वेसनहरू, तपाईँलाई कन्फ्युज भएको क्वेसनहरू भोलि हेरौँला है त। आज मैले यति नै मात्र गर्ने कि भन्ठानेको, तपाईँहरूलाई त्यस्तो अब तपाईँहरूकै काम हो, अब त्यो पछि गर्नुभयो नि हुन्छ। अनि भोलि चाहिँ तपाईँहरूले गरेको करेक्सन गर्दै अनि के के गर्न सकिन्छ, तपाईँहरूले क्वेसन 4-5 वटा सेटको क्वेसनको चाहिँ फुल सोल्युसन बनाउनुहोस् है। अब मैले माग्दाखेरि होस्, जस्तै म एउटा सेट सके आज मैले यो कम्प्लिट गर्नुहुन्छ भने भोलि हेर्छौँ, भोलि हेरिसकेपछि तपाईँले पर्सि निकोर्सी म 2 दिनको टाइम दिन्छु, त्यसपछि तपाईँले फेयरली गरेर मलाई फोटो खिचेर पठाउनु पर्ने हुन्छ। सोल्युसन 4-5 वटा सेटको चाहिँ कम्प्लिटली गर्छौँ हामी, नपढेको च्याप्टर गर्दैनौँ, पढेको च्याप्टर गर्छौँ स्लोली होला, तपाईँहरूलाई टाइम लाग्ला, 1-2 दिन टाइम लाग्छ भने दिउँला, तर कम्प्लिटली गरेको चाहिँ हुनु पर्यो पढेको पार्टको। ल